Hello, good morning. आज म चाहिँ फेरि भ्लग लिएर आउँदैछु यहाँहरूमा। सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अहिलेसम्म जति सपोर्ट गरिदिनु भएको छ यहाँहरू सबैलाई मेरो मुरी मुरी धन्यवाद छ। र जतिले हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद। अझै सब्सक्राइब बढाइदिनु होला, माया गरिदिनु होला। अहिले चाहिँ मेरो जति पनि हेर्दै हुनुहुन्छ उहाँहरू चाहिँ मेरो एकदम जेन्युन भ्यू है, भ्युवर्सहरू है। उहाँहरू चाहिँ यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अहिले चाहिँ म अब उर्लारी जानु आँटेको, अब उर्लारी जान्छु, के गर्छु यहाँहरूलाई म देखाउने छु। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। अब म चाहिँ उर्लारी जान्छु अब एकछिन। यहाँ कतिजनाले मन पराइदिनु भयो, कुन चाहिँ अलिक ज्यादा हेरिएछ भनेर म यहाँ हेर्दैछु। यो चाहिँ हेरिएछ सबभन्दा ज्यादा चाहिँ 175जना, 175जनाले हेरिसक्नु भएछ। It's not bad, good sign होइन, राम्रै छ अहिलेसम्म। अनि ठिकै छ, यसरी नै माया गरिदिनु होला। अब म चाहिँ यहाँ हेर्दैछु। अनि मसँग हुनुहुन्छ हाम्रो यता हाम्रो विष्णुहाङ फाक्लेचा, यता उहाँ चाहिँ अहिले बिजी हुनुहुन्छ उमा गेममा। के हो यो, फ्री फायर हो, पब्जी? म चाहिँ अहिले घरबाट हिँडेर आएर घरबाट आउँदा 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 डाँटोल चोकमा ठिक्क आइपुगेँ। डाँटोल चोकमा आएर म यहाँ डाँटोल चोकको बारेमा केही भन्दैछु। अब के यो चाहिँ टक्क यो डाँटोल चोकबाट आएर यता पूर्व लाग्यो भने चाहिँ उर्लारीबाट टक्क आउँदा डाँटोल चोक आउँछ। डाँटोलबाट ठिक्क पूर्व लाग्यो भने मेरो घर जाने बाटो आउँछ। पर गएपछि राइट साइड जानुपर्छ भनेर म यहाँ भनिरहेको छु। अनि देब्रे अनि डाँटोल चोकबाट सिधै तल झऱ्यो भने चाहिँ इन्द्रेझोडा, खोपी डाँडा, महाराजस्थान जाने बाटो पर्छ भन्ने म यहाँ बताइरहेको छु यहाँहरूलाई। हस् त। यो चाहिँ तपाईँको डाँटोल चोक, डाँटोल टोल विकास संस्था उर्लारी 9 मोरङ डाँटोल चोक, यो हेर्न सक्नुहुन्छ। यो फलैचा बनाइदिनु हुने उहाँहरूको नाम चाहिँ के के छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। स्वर्गीय श्री आइतमाया मादेनको स्मृतिमा कान्छी छोरी ज्वाइँ नातिनाबाट निर्माण अरे, यो हेर्न सक्नुहुन्छ। यो डाँटोल चोक यहाँबाट यता पूर्व लाग्यो भने चाहिँ टक्क मेरो घर जाने बाटो। अब यता यहाँबाट यसो लागेर यता गयो भने उर्लाबारी यता जान्छ। अब यहाँबाट यता राइट साइड गयो भने चाहिँ तल महाराजस्थान 56 इन्द्रेझोडा हुँदै जाने बाटो है यो, यहाँहरू देख्न सक्नुहुन्छ। ल अहिले म चाहिँ टक्क श्री नेबुला अङ्ग्रेजी माध्यमिक विद्यालयमा आएको छु नानीहरूको मार्कसिट हेर्नुको लागि। के कस्तो छ नानीहरूको मार्कसिट हेरेर म अहिले तपाईँहरूलाई बताउने छु, हेर्दै गर्नु होला। ल कुसाङको र फुङमाको रिजल्ट आयो, पास भयो फुङमा खै फुङमाको ए 3.96 आएछ।
पास राम्रै ल्याएको छ हौ।
ल फुङमा ल 395 यहाँ फुङमा पास, कुसाङ पास है।
हाम्रो नानीको नि यति नै आएको छ।
ल राम्रो पोइन्ट ल्याएको रहेछ यसपालि चाहिँ। ल अहिले चाहिँ हामी सागर भाइकोमा उर्लारी सागर भाइकोमा आएको। अब हाम्रो यता सुमित्रा सागरको अहिले कोठामा आएको थियौँ हामी। अब चाहिँ हामी घर जान्छौँ, अब टाइम भयो। ल हेरिदिनु होला, माया गरिदिनु होला। ल सागर भाइ, वान अफ the famous मेरो ब्लगको सागर भाइ। ल अहिले चाहिँ म घरबाट आएर अहिले चाहिँ म उर्लारीबाट आएर यहाँ थोरै म एडिट गर्दैछु।
उहाँहरूलाई पनि म देखाउनेछु। उनीहरूबाट आइयो अनि थोरै यहाँ एडिट गर्दैछु म यहाँनिर भिडियो आजको लागि। हेर्दै गर्नु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। गाह्रो छ साथीहरू, गाह्रो छ गाइज, गाह्रो छ भन्न। मेरो चाहिँ सबै साथीभाइहरू नै हुनुहुन्छ र ढुक्क छ। मन परेर मन नपरेर पनि हेरिदिनुहुन्छ। मलाई आशा छ सबैले हेरिदिनुहुन्छ। अहिले म त सुरुवात हो, मेरो यो सुरुवात हो, त्यही भएर म अलिकति मेरो अलिक भ्लगमा त्यति मेरो बोली पनि त्यति राम्रो छैन। अब सुरुवाती टाइममा यस्तै हुन्छ। तपाईँहरूले मजाले हेर्नु होला, माया गरिदिनु होला। अहिले म चाहिँ अब आजको लागि एडिट गर्दैछु। आज के हुन्छ कसो छ अलिअलि पनि धेरै थोरै साह्रो धेरै त मैले भिडियो लिइनँ, तर म एडिट गर्दैछु। यहाँहरूलाई म देखाउँछु। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। त्यति हो मेरो भनेको, त्यही हो। माया गरिदिनु, सपोर्ट गरिदिनु। अहिले म चाहिँ घर अगाडि छु। अहिले म चाहिँ टक्क घर अगाडि। अब रात पर्दै रात पर्दै गयो। आजलाई अब यति यति नै हुन्छ होला। अब छोटो मिठो रात पर्दै गयो। आज कति भइसक्यो अहिले? 5:25 भएछ। 5:25 हेर्न सक्नुहुन्छ, 5:25 भएछ। देख्न सक्नुहुन्छ यहाँनिर दिलासाको मम्मी माइली भाउजू, भाउजू आइ भन्दै हुनुहुन्छ। अब रात पर्दै गयो, भाउजू घाँस काट्दै हुनुहुन्छ। यो चाहिँ मेरो घरको टप, यहाँ देख्न सक्नुहुन्छ विनोद भाइको घर। विनोद भाइको बुवा पनि के गर्दै हुनुहुन्छ। कर्किने आमै के लिएर आउनुभयो? आमै के ल्याउनु भएको? के ल्याउनु भएको दिदी? कहाँबाट हौ? हाम्रो अमृत फुपा चाहिँ अहिले एक्लै हुनुहुन्छ, बिचरा पीडित हुनुहुन्छ उहाँ अहिले एक्लै हुनुहुन्छ घरमा, आफै खाना पकाउँदै होइन, आफै खाना पकाउँदै, आफै सब्जी पकाउँदै, नानीलाई खुवाउँदै, बाख्रा साख्रा सबै एक्लै स्याहार्दै। गाह्रो छ नि एक्लो जिन्दगी नि।
गाह्रो हो यो, धेरै गाह्रो, के पो गर्नु अब। खै तर आजभोलि सजिलो छ, किनभने बाउ बिहा अनिवार्य गर्नुपर्ने नेपाल सरकारले राखेको छ होइन, यो फेसबुकमा आएकै छ नि।
ए हो र?
अनिवार्य नगर्दाखेरि कानुनी कारवाही अनुसार भोग्नुपर्ने, कानुन कारवाहीमा जानुपर्ने, नभए ल्याउनै पर्यो दुईजना बाउ विवाह।
जानुपर्ने बाउ बिहा।
यो उता मुस्लिम कन्ट्री जस्तो त्यस्तो लागू गरेको छ। खै त्यो पक्कै हो कि अब त्यो रेला मात्रै गरेको? अब केपी बाले जान्दा छ, केपी बालाई त थाहा छैन होला। यो युट्युबरहरूको काम हो कि कसको हो? अब हेरौँ, अब त्यहाँ हेरौँ अब के हो।
जे होस् दुईटा बिहा गर्नै पर्छ भन्दैछ।
फेसबुकमा आएकै छ त, त्यहाँ हेर्नु नि, दुईवटा अनिवार्य बाउबिहा गर्नै पर्छ भनेको छ।
ए हो र?
अब हेरौँ, अब गर्नुपर्छ नि, म त नाइ छुइनँ।
ल अझैसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अझै माया गरिदिनु होला, अझै साथ सपोर्ट गरिदिनु होला। आज मैले भ्लग रेडी गरिरहेको छु, अब म भ्लग हाल्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजलाई bye bye, see you next vlog.